सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। आज चाहिँ म फरक विषय लिएर आएको छु। एकजना महिलाले चाहिँ हाम्रो उहाँलाई अब टिकटक लाइभमा सबैले चिन्नु नै हुन्छ होला, तपाईँहरूले सबैजनाले एकैछिन उहाँको भिडियो हेरौँ। अनि यो जुन ड्रामा गरेर उहाँले आँसु निकाल्नु भएको छ नि, यो चाहिँ मलाई एकदमै चित्त नबुझिसकेपछि मैले आज भिडियो बनाउन बाध्य भएँ। त्यही भएको कारणले आफ्ना आमा बाउ भनेको कतिसम्म महत्त्व हुन्छ भन्ने कुराहरू त्यो हामीले बुझेका छौँ। एकैछिन यो भिडियो हेरौँ अनि बाँकी कुरा फेरि राख्नेछु हजुर।
मेरो बा साथीहरू, मेरो बा, मेरो बाउले बुद्धि बिरायो नि बा, म छु है, आउनु है मलाई सम्झेर। नातिनी छ नि, नातिनी नरुनु न, नरुनु, नातिनी छ नि। मेरो बा साथीहरू, मैले 12 वर्षमा मेरो बालाई भेटेको। मेरो बा हुनुहुन्छ, मेरो आमा त्यहाँ हुनुहुन्छ, मेरो ठुल्बा हुनुहुन्छ त्यहाँ। म मेरो ठुल्बाको घर आएको होइन। म 12 वर्षमा मेरो बालाई भेटेको होइन। मैले मेरो बा यहाँ हुनुहुन्छ भनेर म आएको हो कि। मेरो बाउले बुद्धि बिरायो नि, नातिनी छ नि जिउँदै हो कि भन्नु त, नातिनी छ नि तपाईँको नातिनी। केही पऱ्यो भने भन्नु, म जिउँदैछु नि। मेरो भगवान् जस्तो ठुल्बा हुनुहुन्छ है। नातिनी छ नि त्यहाँ, आउनु मन लाग्यो भने आउनु नि
होइन, म पठाइहाल्छु
है। नरुनु नरुनु नरुनु, नातिनी छ नि त, तपाईँको रगत होइन त म। नरुनु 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 नरुनु, मेरो बा हो नि, मेरो बा साथीहरू,
होइन, बरु भागेर भेट्न पाइयो भन्नुपर्छ।
मेरो बा हो,
भागेर भेट्न पायो होइन,
म छु, मेरो बा हो।
भागेर भेट्न पाएको हो नि त।
त्यही भएर साथीहरू, मेरो बा, म यही बाको सन्तान हो नि। म छु नि, म छु बा, म छु।
हो ल, म ल ल ल
तपाईँको कसको छोरा त थाहा छ नि हो।
छ छ छ
मलाई नबिर्सिनु है, म आउँछु नि, याद आयो भने फोन लगाइदिनु भन्नु ठुल्बालाई है। अनि आमा पनि आउनु नि, आमा मेरो आमा हो नि त्यहाँनिर हो, मेरो आमा हो,
होइन, म लगाइहाल्छु। होइन, म पठाइहाल्छु छोरी।
ल ल,
मेरो नातिनी छ, मेरो कान्छी बुहारी छ भनेर नबिर्सिनु।
होइन होइन, कहिले काहीँ लिन आऊ, म पठाइदिन्छु उसलाई
ल ल ल ल
होइन, म पठाउँछु छोरी।
उसलाई।
ल ल ल ल हस्।
ल, ऊ जेठी बुहारी त्यो पोते हुन आउने बेला म त्यो साफा लाएर पठाइदिन्छु।
केही नसम्झिने, मेरो नातिनी छ भनेर सम्झिनु।
ल मेरो नातिनी छ, बुहारी छ, ज्वाइँ छन्,
होइन भने बराबरी हो, मात्रै होइन, यो बुहारी नै हो। सुन,
हामीले त बुद्धि बिगारेको छैन नि त, हामीले बुद्धि बिगारेको छ नि त बा।
सबै छन् नि मेरो त्यहाँ। छैन छैन छैन, मेरा दुईटी नातिनी छन्, अरू दुईवटा पनातिनी छन्।
जो मुनि पो कुलगतमा गएछ, हामी त कुलगतमा गएको भने कति ठुलो भयो नि।
म लिएर आउँछु मेरो छोरीलाई, तपाईँको आशीर्वाद दिन लिएर आउँछु, मेरो छोरी लिएर
लिएर लिएर ज्वाइँ लिएर ज्वाइँ एक दिन ज्वाइँ।
ल ल, दसैँमा म पुरा राम्रोसित आएको।
आउँछु। ल बा, ल ल। मेरो बा हो साथीहरू, मैले 12 वर्षमा भेटेको मेरो बालाई।
ल
मैले टिका लाएर यही ठाउँबाट गएपछि मेरो बा भेट्न आएको थिइनँ म, त्यस्तै कारणले गर्दा म आज मेरो बा भेट्न आएको नि।
ल, नरो, ल म छु म छु।
अनि उहाँले चाहिँ 12 वर्ष पछाडि उहाँलाई भेट्नु भएको अरे। र म चाहिँ के भन्न चाहन्छु भने आफ्नो जन्म दिने बुवा आमा एकदमै महत्त्वपूर्ण हुन्छ। त्यही भएको कारणले तपाईँले जुन नाटक देखाइराख्नु भएको छ नि, र यो नाटक चाहिँ अरू कसैलाई देखाउनु होला, किनभने हामी कस्तो खालको मान्छे भने हामीलाई सबै कुरा थाहा छ कि आफ्नो आमा बुवा भनेको कतिसम्म महत्त्व हुन्छ भन्ने कुराहरू त्यो हामीलाई सोध्नुहोस् के। र तपाईँले जुन नाटक अब उ गर्नुभएको छ, तपाईँको कला, तपाईँको अब गला होइन, सबै कुराहरू चाहिँ अब हामीले देखिसकेका छौँ। तपाईँ टिकटक लाइभमा बसेर अब आफ्नो आमा बाउको चरित्र हत्या गरेर चाहिँ तपाईँले पैसा कमाइराख्नु भएको छ। र तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँ जस्ता दुई चारजना नारीले गर्दाखेरि एकदमै हाम्रो नारी समुदायमा चाहिँ अब विरोध हुने, अनि त्यहाँबाट के अरे महिलालाई नराम्रो सोच्ने धेरै ऊ भइरहेको छ। र तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँ भन्न पनि अलिकति ऊ भएको छ, तर अब एउटा के अरे म चाहिँ कसैलाई पनि अब अपमान नगर्ने भएको कारणले तपाईँलाई म सम्मान तरिकाले बोलिरहेको छु। र तपाईँको यो जुन नक्कली आँसु छ नि, नक्कली आँसु चाहिँ अब किन निकाल्नु भयो भन्ने कुराहरू अब तपाईँलाई नै अब राम्रोसँग थाहा होला। अनि हामीले बारम्बार तपाईँलाई टिकटक लाइभमा चाहिँ अब हेर्दाखेरि अब तपाईँ भिख मागेर बटुकोहरू लिएर हरेक कुराहरू लिएर चाहिँ अब उ गर्नुहुन्छ, तपाईँले भिडियो बनाउनुहुन्छ र लाइफमा कसरी बस्नुहुन्छ भन्ने कुराहरू राम्रोसँग थाहा छ। त्यही भएको कारणले तपाईँलाई एउटा दिदी बहिनीको नाताले राम्रोसँग सम्झाइरहेको छु र चेतावनी पनि दिइरहेको छु र दोबारा यस्तो चाहिँ भिडियो नबनाउनु होला, किनभने मेरा पनि बाबुआमा छन्, हाम्रा पनि बाबुआमा छन्। हामी यस्तो तरिकाले चाहिँ कदापि स्वीकार गर्दैनौँ कि एउटा बाबुआमा भनेको कतिसम्म महत्त्व हुन्छ। आफ्नो जन्म दिने बाउ, कर्म दिने बुवा होइन, जति पनि हुनुहुन्छ नि तपाईँहरू, अब जति पनि हाम्रो बुवा, एउटा बुवा भन्ने शब्द र आमा भन्ने शब्द कति महान हुन्छन् भन्ने कुराहरू तपाईँहरू जस्तो ड्रामाबाजीलाई त्यो कुराहरू थाहा हुँदैन। त्यही भएको कारणले यदि म तपाईँहरूलाई सबैलाई भन्न चाहन्छु, जति पनि यो आमा बुवाको चाहिँ खेलाउना जस्तो सोच्नुहुन्छ नि, उहाँहरूलाई एउटा चेतावनी भयो, उहाँहरूलाई एउटा ऊ भयो। यदि फेरि मैले कसैको बारेमा, जो पनि मेरा आमा बुवाहरू हुनुहुन्छ, जति पनि मेरा यो देश नेपालमा चाहिँ आमा बुवाहरू हुनुहुन्छ नि, उहाँहरूको अपमान गरेको थाहा पाएँ भने तपाईँहरूलाई एकदमै नराम्रो हुन्छ, हेर्नुहोस् होइन। र यदि मैले यस्तो भिडियोहरू फेरि दोबारा मैले पाएँ तपाईँहरूबाट भनेदेखि चाहिँ साँच्चीकै नराम्रो हुन्छ, किनभने एउटा बाबुआमालाई चाहिँ अपमान गर्नु भनेको जिउँदो भगवान्लाई चाहिँ के अरे अपमान गर्नु हो। र भगवान्ले पनि के भन्नुभएको छ भने तिमीहरूको घरमै छ भगवान, मलाई पुजिराख्नु पर्दैन, तिमीहरूको घरमै छ भगवान भनेर चाहिँ अब उ गर्नुभएको छ। त्यही भएको कारणले तपाईँहरूलाई राम्रो तरिकाले सम्झाइरहेको छु, राम्रो तरिकाले भनिरहेको छु, तर यस्तो दोबारा भिडियो चाहिँ नबनाउनु होला भन्न चाहन्छु। र तपाईँले जुन कुरा गर्नुभएको छ, जुन तपाईँले एउटा नक्कली आँसु झार्नु भएको छ नि, र तपाईँ जस्ता भन्ने गर्छन् छोरी एकदमै प्यारो हुन्छ बाउको लागि भनेर, तर कुनै कुनै छोरीहरू चाहिँ कस्ता हुन्छन् भने आफ्नो स्वार्थ मात्रै उ गर्ने क्या, अरूको अब आफ्नो बाउ आमा कसरी दुःख पाएका छन्, कसरी अब के गरेका छन् भन्ने कुराहरू चाहिँ अब लोग्नेलाई लुट्नसम्म लुटेर अब के अरे त्यो लोग्नेलाई चुस्नसम्म चुसेर चाहिँ अनि आफ्ना आमा बाउहरूलाई पनि अब के अरे चुसिराखेका हुन्छन्। धेरै के अरे कतिपय छोरी मान्छेहरूले चाहिँ र कतिपय छोरी मान्छेहरूले चाहिँ अब आफ्नो बाउ भनेको चाहिँ अब कतिसम्म महत्त्व हुन्छ भन्ने कुराहरू त्यो जुन माया गर्ने छोराछोरीलाई सोध्नुहोस्। र जुन छोराछोरीका आमा बाउ हुँदैनन् नि, ती छोराछोरीलाई सोध्नुहोस् कि आमा बुवा भनेको कतिसम्म महत्त्व हुन्छ भन्ने कुराहरू चाहिँ त्यहाँबाट बुझ्नुहोस् क्या। र यो तपाईँले भिडियो बनाउनु भएको छ, मैले साथीहरू 12 वर्षमा भेटेको, मैले यस्तो भनेर चाहिँ तपाईँले आँसु झार्नु भएको छ नि, यो नक्कली आँसु देखाउनु पर्दैन क्या। किनभने तपाईँको यो सक्कली आँसु भएको थियो भने तपाईँको जन्म दिने आमा बुवालाई चाहिँ तपाईँले 12 वर्षसम्म के चाहिँ यो गरेर बस्नुभयो त? र तपाईँले जुन कुरा बोल्नु भएको छ, तपाईँले जुन कुरा अब गर्नुभएको छ, मेरो बाउले चाहिँ बुद्धि बिगारे अनि के के भनेर एकदमै तुच्छ गाली गर्नुभएको छ नि, त्यो एकदमै नराम्रो छ के। किनभने आफ्नो आमा बाउलाई, आफ्नो जन्म दिने आमा बुवालाई कसैले पनि यस्तो भन्न सक्दैन र म चाहिँ सक्दिनँ, अरूले भन्न सके पनि म चाहिँ सक्दिनँ। तर धेरैजनाको अब कतिपय आमा बुवाहरू पनि अब त्यस्तै खालको हुनुहुन्छ होइन। तर आमा बाउ त्यस्तो भए भन्दैमा हामीलाई जतिसुकै आमा बुवाले गल्ती गरे पनि हामी त्यही आमा बाउको कोखबाट जन्मेर चाहिँ 10 महिनासम्म आमाले राखेकी हुन्छन् र जिन्दगीभरि के अरे राम्रो बाउले चाहिँ जिन्दगीभरि पाल्छ के। र अब नराम्रो जाँडक्सी खाने दुनियाँ गर्ने गरे त अब त्यो बाउ पनि कुनै अब बाउहरू कस्ता हुन्छन्, कुनै के हुन्छन् भन्ने कुराहरू अब त्यो देखेकै कुरा हो। र म तपाईँहरूलाई राम्रो बाउआमाको चाहिँ अब तपाईँहरूले उ गर्नुभयो भने अब त्यो के अरे धेरैजनाले चाहिँ अब यो भिडियो हेर्दै गर्दाखेरि धेरैजनाले भिडियो बनाउनु भएको छ उहाँहरूको, र के भन्नुभएको छ भने तपाईँले यो तपाईँ जस्तो महान नारी कोही पनि हुनुहुन्न भनेर उहाँहरूले धेरैजनाले अब कतिले विरोध गर्नुभएको छ, कतिले अब उ गर्नुभएको छ। र म उहाँलाई चाहिँ के भन्न चाहन्छु भने जतिले विरोध गर्नुभएको छ नि, आफ्नो जन्म दिने बाबुआमा भनेको जति नै ऊ भए पनि आफूले अब के अरे भगवान मान्दाखेरि ती भगवानै हुन्छन्। र उहाँहरूले जति नै अब गल्ती गरे पनि आफूले चाहिँ अब एउटा जन्म दिएर हामीलाई यत्रो बनाउने उहाँहरूले एउटा जिम्मेवारी लिनुभएको थियो। त्यो जिम्मेवारी पुरा गरिसकेपछि उहाँहरू स्वार्थी कसरी हुनुभयो? र एकैछिन यो भिडियो पनि हेर्नुहोस् अनि फेरि बाँकी कुरा गर्ने नै छु। र उहाँले अब ज्वाइँ लिएर आउनु भएको छ अरे होइन, र यो एकैछिन यो भिडियो हेरौँ अनि फेरि बाँकी कुरा हजुरहरूमाझ राख्ने नै छु।
हजुर।
म फेरि आएँ नि भेट्नलाई, आएँ कि आएन?
आउनुपर्छ। आयो आयो।
रुनुहुन्न है। ए ज्वाइँलाई लिएर भन्नुभएको थियो, मैले ज्वाइँलाई लिएर आएँ कि लिएर आइनँ?
ल ल।
ल्याएँ नि साथीहरू। मैले अस्ति नै 12 वर्षपछि भेटेर भिडियो हाल्दाखेरि हजुरहरूले किन 12 वर्षपछि भेट्नुभयो, किन 12 वर्षपछि भेट्नुभयो भनेर धेरैले सोध्नु भएको थियो। किन भन्दाखेरि मैले चाहिँ अब मेरो बाउले बुद्धि बिगार्यो कि गुहाएँ नि त, हो कि भन्नु त बा? बाउले गुहाए पनि छोरछोरी ठाउँमा पुगेर बालाई भेट्न आएँ। रुनु चाहिँ हुँदैन है बा, यस्तो मलाई रोएको चाहिँ राम्रो लाग्दैन। यत्रा छोरा, तपाईँले त तिनवटा छोरछोरी जन्माउनु भयो, तिनका नाति नातिना ठिक ठाउँमा पुगेका छन्, छैनन्? हामी छौँ नि, हामी छौँ नि, हामी छौँ नि। रुनुहुन्न बा, रुनुहुन्न। अनि आमा हुनुहुन्छ, ठुल्बा यहाँ यस्तो मेरो यहीँ मेरो भगवान् जस्तो ठुल्बा, उहाँले गर्दाखेरि मेरो बा बच्न सफल भएको हो कि भन्नु त ठुल्बा?
हो छोरी हो।
मेरो ठुल्बाले मलाई यति माया गर्नुहुन्छ आफ्नो छोरी जत्तिकै। मैले ठुल्बाको वचन काट्न नसकेर म यो ठाउँमा आएको, यो ठाउँमा आएको। रुनु हुँदैन बा, रुनुहुन्न। अब फेरि म मेरो दुईवटा छोरी लिएर आउँछु, दुईवटा छोरी लिएर आउँछु। नाति नातिना पनि, पलातिनी पनि, पलातिनी होइन, म त नातिनी, मेरो पलातिनी पनि बाको त दुईवटा छोरी पाइछु बा मैले। अब तपाईँले बिहेमा त भेट्न पाइएन होइन, मलाई पनि अब मेरो बाहरूले कन्यादान गर्दै हुन्थ्यो। मेरो बिहेमा कन्यादान गर्दाखेरि मेरो कोही पनि थिएनन् मेरो खलकको, मलाई साह्रै चित्त दुखाइ छ। र पनि अब त्यस्ता कुराहरू बितेका कुरा के गर्नु होइन। तपाईँ हुनुहुन्छ, आमा हुनुहुन्छ। अनि त्यसपछिबाट मैले यहाँनिर भेट्न आएको छु। अस्ति नै पनि आएको थिएँ, बाले मलाई ज्वाइँ साहब चाहिँ लिएर आइदिए है, हेर्न मन छ भन्नुभएको थियो। अनि मैले मेरो उहाँ तपाईँको ज्वाइँ साहब पनि ल्याइदिएको छु। तपाईँले बाँचुन्जेलसम्म तपाईँका नाति नातिनासँग कहिले नाता टुट्दैन, कहिले पनि टुट्दैन। त्यसले पो गुहाए बाटो बिगाएर आयो त। मेरो मम्मी छँदैछन्,
त्यसले उखा दिला आएन नि त।
मैले खाएको छुइनँ आमा, मैले खाएको छुइनँ।
आमासँग दिएँ, आमासँग दिनँ।
अनि त्यसपछिबाट आमालाई पनि देखाउँछु, यहाँ आमा पनि हुनुहुन्छ है। ए आमा पनि हुनुहुन्छ नि है। ए यहाँ मलाई आमाले ए म सानोमा साह्रै चकचके थिएँ के, साह्रै चकचके, चकचकेको त कुरा नगर्नु तैपनि है।
यो त धेरै चकचके थियो।
अब आफ्नो नाति नातिना उति माया लाग्ने। तपाईँले सानोमा 13 वर्षमा भित्रको बुहारी अझ छँदैछ छ कि छैन भन्नु न तपाईँले?
कोटेश्वरमा बस्यो नि त। कोटेश्वरमा 6 महिना बस्यो नि त।
अनि 13 वर्षमा भित्राउनु भएको बुहारी पर नसर्दै मेरो मम्मी आफ्नो लोग्नेको सत्यबाट डगमगा छैन।
हो।
त्यो त्यहाँ छ कि मुख्य
अनि त्यसपछिबाट अब जानुपर्छ आमा, कहिलेकाहीँ उता पनि जानुपर्छ, बस्नुपर्छ, किनकि नाति नातिनाको प्रगति पनि हेर्नुपर्छ। पर्छ पर्दैन?
बाँचिरह्यो भने जाउँला नि।
बाँचिन्छ, किन नबाँच्नु है, हाम्रो मायाले नि बाँचिन्छ, पिर मान्नु पर्दैन आमा। अब प्रेसरको दबाई खाइरहनु भएको छ आमाले, टेन्सन लिनु हुँदैन धेरै होइन। त्यही भएर अब यस्तै छ जिन्दगी भनेको, छोरछोरी काम नलागे पनि नाति नातिना काम लाग्छ नि, त्यही हो।
थाहा नि त नातिना।
अनि त्यही भएर साथीहरू तपाईँहरूलाई मैले आज मेरो आमा यहाँ हुनुहुन्छ, बा त्यहाँ हुनुहुन्छ, मैले 12 वर्षमा भेटेको बा भने मलाई कति माया लाग्छ, किन भन्दाखेरि आफ्नो सन्तानको माया लाग्दो रहेछ अनि लाग्छ नि।
नाति नातिना सबै माया छ तपाईँले।
यस्तै हो साथीहरू, मेरो बा आमा देखिहाल्नुभयो। अब म मेरो ठुल्बा पनि देखाउँछु अहिले एकछिन, ठुल्मम्मी पनि देखाउँछु।
भनेपछि चाहिँ।
अभागी ब्रदर,
अभागी हग्न बस्यो, के भित्र के पस्यो भने जस्तो। जा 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 जा। अभागी हग्न बस्यो, के भित्र के पस्यो, जा। ट्याप ट्याप गरौँ त।
अभागी ब्रदर त्रिपलमा, अभागी ब्रदर रातो खुर्सानी त्रिपलमा, ला रातो खुर्सानी यसलाई साडी लगाएर रोडमा लगेर सुताउन। नमस्ते गर, ओइ नामर्द, नमस्ते गर, नमस्ते गर भनेको नबोल भनेको सुनिनस्, नबोल भनेको सुनिनस्, नबोल भनेको सुनिस् कि सुनिनस्?
जा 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 जा, तेरो जोसुकैलाई ल्या जा। जिन्दगीभरि अभागी।
है अलक्षिणा, तेरा मान्छेहरूले देखाइ नि तँलाई। मेरी महारानी 200 जना भ्युवर्स हुनुहुन्छ आज त, बुझिस्? खाइस् खाइस्, 200 जना भ्युवर्स हुनुहुन्छ लुखा त। अभागी त औतारीलाई त मैले छोड्छु मुला, तेरो मान्छे कोही छैन नामर्द, मलाई ठोक भन्, एउटा उडी चुप्पा ठोक भन्, दुई ढुडी खुर्सानी चपाएर नाकको दुलोमा खोज्छु भने सुनेन सुनेन।
ल ल ल ल ल, हान हान सोनिका महारानी, एउटा चुप्पा हानिदिउँ त यसले त।
ए ला तेरी महारानीले चुप्पा त, ए ला चुप्पा तेरी महारानीले।
खुर्सानी खाने अरे।
पुँजी हुनु पर्यो नि, पुँजी छ, पुँजी छ। ला रातो खुर्सानी जानुभयो कि क्या हो?
केटा मान्छेमा के चाहिँ पुँजी छ र गाइस, सबले ट्याप ट्याप गर न त गाइस।
रातो खुर्सानी जानुभयो कि क्या हो?
अति भयो।
म खाना नपाएको कति दिन भइसक्यो, आज माघे सङ्क्रान्ति, केही खाना दिनु न।
हो, माग।
मेरो एउटा मासु आयो भने के गर्छस् भन्, माग्न जान्छस् नि?
जा, माग्न होइन, जानी गरिदिउँ पहिला मेरो पनिसमेन्ट गर।
मैले खाना नपाएको कति दिन भइसक्यो, प्लिज एउटा मासु हालिदिनु न यहाँनिर। मैले खाना नपाएको कति दिन भइसक्यो गाइस, हेर्नु न, अति गरेर त मलाई दुई के हानिसक्यो। गाइस, खाना नपाएको कति दिन भइसक्यो, कसैले अलिकति हालिदिनु न, हालिदिनु न, हालिदिनु न, हालिदिनु न, हालिदिनु न।
हो गाइस, कसैले एक एक रुपियाँ गएर दान गरिदिउँ न गाइस, उतापट्टि इच्छा आयो आयो, बिचरा खानै छैन रहेछ बहिनीलाई, यस्तो दान गरिदिउँ न गाइस।
के?
25,000 पनि हान्न सक्छन् हाम्रो दाइले, बुझिस् नि? Not matter, बुझिस् नि? भाइलाई 25 कुनै समयमा नि मेरो दाइले नि मा कसम 25 के 50,000 पनि हानेको दाइ हुन्, बुझिस् नि? त्यस्तो दाइ हुन् मेरो ठुलो दाइ, बुझिस् नि? एभ्रिथिङ पैसाले माया किन्न र जोख्न पाइँदैन, बुझिस् नि? व्यवहार हो के, सबैभन्दा ठुलो व्यवहार हो।
मरे आरन्छ सङ्गीता।
पोलिसकी मुखमा गु हालिदिन्छु। मेरो दाइ केही मुख दाइ यहाँ बरु भाइको हातमा हग्नुहोस्, यसको मुखमा लगेर टालिदिन्छु दाइ, जेसुकै परोस्, म्या कसम।
कस्तै हेपी है।
हेप्ने।
तपाईँहरू चाहिँ कस्तो मान्छे भन्ने कुराहरू यो भिडियोमा लास्टमा देखिएको छ होइन। र तपाईँको बेहोरा, तपाईँको बानी बेहोरा कस्तो छ भन्ने कुराहरू चाहिँ तपाईँले दुनियाँसँग, नेपालीसँग चाहिँ अब विदेशीसँग चाहिँ एउटा भिख मागेर टिकटकमा लाइभमा बसेर भिख मागेर चाहिँ तपाईँले जुन जीविका गर्नुभएको छ त्यो कुराहरू हामीलाई कुनै मतलब भएन। तर आफ्नो जन्म दिने आमा बाउको चाहिँ यति साह्रो अपमान गरिसकेपछि यो भिडियो तपाईँहरू माझ मैले बनाएको छु र उहाँलाई के भन्न चाहनुहुन्छ सम्पूर्णले फुल भिडियो हेरेर के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला र लाइक सेयर गर्न नबिर्सिनु होला मेरो च्यानललाई र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र उहाँहरूको चाहिँ अब कस्तो भनेदेखि उहाँहरूको भिडियोहरू मैले धेरै भिडियो हेरेको छु, सायद मैले अब कुनै कुनै होला नहेरेको भिडियोहरू, तर उहाँहरूको बानी व्यवहार चाहिँ एकदमै नराम्रो छ क्या। र उहाँहरूले अब धेरैजनाले चाहिँ अब उहाँहरूलाई कसैले ताली पनि दिनुभएछ, कसैले गाली पनि गर्नुभएको छ। र म चाहिँ उहाँहरूलाई के भन्छु भने उहाँहरूले एउटा आफ्नो छोराछोरीको कर्तव्य पुरा गर्नु भएन र जुन उहाँहरूको आमा बुवाले चाहिँ अब कर्तव्य पुरा गर्नु भइसकेपछि पनि उहाँहरूले चाहिँ अब के भन्नुभएको छ भने मेरो बाउ नै खतम हो, मेरो आमा नै खतम हो भनेर चाहिँ एकदमै दोष लाउनु भएको छ। र म तपाईँ चेलीलाई एउटा दिदीको दिदी हुनुहुन्छ कि बहिनी हुनुहुन्छ त्यो त अब थाहा भएन, तर एउटा दिदीको नाताले एउटा भाइ भएको कारणले चाहिँ तपाईँलाई म सल्लाह सुझाव दिन्छु। र आइन्दा कसैले पनि यसरी चाहिँ अब आफ्नो बाउ आमाको अपमान गर्नुहुन्छ उहाँहरूलाई चाहिँ म एउटा चेतावनी दिन चाहन्छु र चुनौती दिन चाहन्छु र के अरे यो सल्लाह सुझाव पनि दिन चाहन्छु। जतिजनाले बाउआमा जिउँदो भगवानको चाहिँ अपमान गर्छ नि र वृद्ध आश्रममा लगेर चाहिँ छोड्ने के के गर्ने गरे हुन्छ नि, तिनीहरूलाई चाहिँ म तुरुन्तै त्यो के अरे के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुराहरू राम्रोसँग सिकाउन चाहन्छु र राम्रोसँग उ गर्न चाहन्छु। आइन्दा फेरि मैले यसरी भिडियो बनाउनु नपरोस् र यो भिडियो हेरिसकेपछि चाहिँ मलाई चाहिँ यति खुन तातेको छ नि साथीहरू, के भन्ने अब के अरे एउटा चेलीबेटीलाई अलिकति मुख छाड्न पनि हाम्रो समाजमा अब धेरैजनाले मुख छाड्नुहुन्छ, छाड्न त होइन, तर मलाई चाहिँ अब त्यस्तो लाग्दैन। मेरो बाबुआमा, मेरा दाजुभाइ दिदीबहिनीहरूले कसैले पनि त्यो कुराहरू सिकाउनु भएन, किनभने एउटा इज्जतमा बसेको फ्यामिलीले त्यो कहिल्यै पनि तँ यस्तो फलाना यस्तो उस्तो भनेर अब के अरे तथा नाम गाली गर्ने, आमा बाउलाई, दाजुभाइलाई, दिदीबहिनीहरूलाई यो कसैले पनि अब सिकाएको हुँदैन र दुई चारजना अब आमा बाउहरूले पनि अब सिकाएको हुन्छ कि अब त्यो के हुन्छ अब थाहा भएन। र अहिले हाम्रो देश नेपालमा चाहिँ कस्तो भएको छ भने दुई पार्टी कि अब के अरे कतिवटा पार्टी छन्, अब यो धेरै खालको पार्टीहरू भएका छन्। अनि एउटा अब यो खराने ग्याङ अरे, घन्टी ग्याङ अरे, त्यहाँबाट श्रम संस्कृति ग्याङ अरे, क्युआर अरे, के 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 हो के के नेपालमा होइन। त्यही भएको कारणले म तपाईँहरूलाई के भन्न चाहन्छु भने जति पनि दिदीबहिनीहरूलाई चाहिँ उहाँहरूले चाहिँ आफ्नो आमा बाउलाई चाहिँ अब वृद्ध आश्रममा लगेर छोड्ने, अनि त्यहाँबाट के अरे उहाँहरूको चाहिँ अब जिन्दगी सकेर जिन्दगीमा अब खानासम्म खाएर चाहिँ अब उहाँहरूको अपमान गर्नु भनेको चाहिँ अब एकदमै नराम्रो हो। त्यही भएको कारणले म तपाईँहरूलाई यति मात्रै भन्न चाहन्छु, जति पनि तपाईँहरूले अपमान गरिराख्नु भएको छ नि, आफ्नो जिउँदो देउतालाई चाहिँ तपाईँहरू अपमान गर्नुहुन्छ। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू मन्दिरमा जानुहुन्छ र मन्दिरमा गएर तपाईँहरूले के गर्नुहुन्छ भने बाहिर एउटा भोको मान्छे छ, त्यो मान्छेलाई खाना नदिएर भित्र लगेर तपाईँहरूले दुध, दही अनि यस्ता यस्ता चिजहरू चढाउनुहुन्छ। र त्यो भगवान्लाई पनि थाहा छ कि मैले यदि खाएँ भने त्यो बिचरा एउटा भोको मान्छे, एउटा भिख मागेर चाहिँ अब खाने मान्छे, त्यसले नखाइकन मेरो पेट कसरी भरिन्छ भनेर चाहिँ अब उसले सोचेको हुन्छन्। भगवान्ले त भनेदेखि तपाईँहरू जिउँदो भगवान्लाई चाहिँ तपाईँहरू धेरै अपमान गर्नुहुन्छ। अनि त्यो एउटा मूर्तिमा राखिएको भगवान्लाई चाहिँ तपाईँहरू पुज्नुहुन्छ। र यो कुरा किन मैले भनेको भनेदेखि चाहिँ जति पनि हाम्रा दिदीबहिनी, आमा, ए, दाजुभाइ दिदीबहिनीहरूले एउटा जिउँदो देउता भनेको हाम्रा बुवा आमा हुन् र बुवा आमालाई चाहिँ कसैले कुट्ने, कसैले के अरे गाली गर्ने, कसैले अब के गर्ने गरेको हुन्छ। र धेरै पय त्यस्तो हुन्छ भने कसैले चाहिँ एकदमै अब के अरे बुहारी भनेर पनि हुँदैन र बुहारीले गर्ने व्यवहार गर्ने त्यो उयोहरू कति छोरीभन्दा आगर हुन्छ के। र मैले धेरै ठाउँमा देखेको छु, अब हाम्रै गाउँघरमा पनि दुई चारजनाको मैले देखेको छु, उहाँहरूले आफ्नो छोरीले बरु त्यति माया गर्दैनन्। यस्ता यस्ता छोरीहरू छन्, यस्ता यस्ता नमुनाहरूले चाहिँ अब कसरी अब उहाँहरूलाई एउटा दोष लगाइराखेको छ भन्ने कुराहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। र छोरीभन्दा पनि आगर हुन्छन् के बुहारीहरू। बुहारीहरूले कसै कसैले चाहिँ आफ्नो बाउलाई कति के अरे माया गरेको हुन्छ सासु ससुरालाई भन्ने कुराहरू धेरैजनाको मैले भिडियोहरू पनि देखेको छु र धेरैजनाको भोगेको पनि छु। र त्यही भएको कारणले हजुरहरूलाई म के भन्न चाहन्छु भने जति पनि हुनुहुन्छ गाली गर्नुभन्दा अगाडि र यस्ता नमुनाहरूलाई चाहिँ तपाईँहरूले नछोड्नु होला गाली गर्नको लागि। र उहाँले जुन आफ्नो आमा बाउलाई दोष लाउनु भएको छ, मेरो ठुलो बाउ नहुँदाखेरि नभएको भएदेखि चाहिँ मेरो बाउ चाहिँ एकदमै बुद्धि बिगारेका थिए, यस्तो उस्तो भनेर। जति नै बुद्धि बिगारे पनि, जति नै जे गरे पनि आफ्नो बाउआमा भनेको बाउआमा हो। र त्यही भएको कारणले तपाईँलाई म यति मात्रै भन्न चाहन्छु, दोबारा यस्तो भिडियो नबनाउनु होला भन्न चाहन्छु। र यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस् त धन्यवाद, बाबाई, अर्को भिडियोमा भेटौँला। हजुरहरूको दिन शुभ रहोस्। मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर गर्न नबिर्सिनु होला। बाबाई, अर्को भिडियोमा भेटौँला। हस् त धन्यवाद, बाबाई।